बिहिबार मधेस प्रदेशको बारामा राजनीतिक कार्यक्रमका लागि अघि बढेका नेकपा एमालेका नेताहरू विमानस्थलमै रोकिए। नेकपा एमाले आयोजना गर्न लागेको मधेस जागरण कार्यक्रममा सहभागी हुन हिँडेका महासचिव शङ्कर पोखरेल, जनवर्गीय संगठनका इन्चार्ज भानुभक्त ढकाल र युवा संघका इन्चार्ज महेश बस्नेतले काठमाडौँ छोड्न पाएनन्। व्यङ्ग्यको भाषामा भन्नुपर्दा कसैको तागत भए गुन्डु आएर देखाऊ भन्दै धम्क्याउने बस्नेतलाई जेनजीले दम भए बाह्र आएर देखाऊ भने जस्तै पारिदिए। मधेसमा मुख्यमन्त्री नियुक्ति लगायतको विरोधमा रहेका विभिन्न राजनीतिक दलहरूले विरोधका कार्यक्रम जारी राखेका थिए। तर बुधबार एमाले शीर्ष तहका नेताहरू आउने भएपछि सिमाना विमानस्थल नै घेराउ गर्न ठूलो जनशक्ति पुगेपछि नेताहरू काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै रोकिएका हुन्। सो क्रममा जेनजी भनिने समूह र एमाले नेता कार्यकर्ता बीच झडप समेत भयो भने सरकार कर्फ्यू नै लगाउन बाध्य भयो। निर्वाचनको मुखमा भएको यो घटनालाई नेपाली काङ्ग्रेसदेखि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीसम्मले संवेदनशील भनेका छन्। यसले निर्वाचन नहुने पक्का भएको एमाले बताउँदा काङ्ग्रेसले पनि त्यस्तै आशय व्यक्त गरेको छ। यता रासोपाले सिमारा घटना गम्भीर भएको बताएको छ। रासोपा प्रवक्ता मनिष झाले निर्वाचनको माहौल बनाउन राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउनुपर्ने बताएका छन्। त्यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले यो अवस्थामा कसरी चुनाव हुन्छ भनेर प्रश्न गर्दा एमाले नेता महेश बस्नेतले सरकार र विपक्षी दलहरू आफूहरूको आन्दोलनको प्रभावबाट आत्तिएको टिप्पणी गरेका छन्। अर्थात् उनीहरू सबैले यसलाई सरकारको औचित्यमाथिको प्रश्न बनाएका छन्।
नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे।
तर अवस्था सरकारलाई गाली गरेकै भरमा कसैले उन्मुक्ति भने पाउने छैनन्। यो अवस्था आउनुमा सबैभन्दा ठूलो भूमिका एमालेकै रहँदा उसकै कारण जेनजी आन्दोलन भएको प्रश्न छ। त्यस्तै सरकार निर्वाचन उन्मुख हुँदा चेतावनीको भाषा बोल्न अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेत अग्रसर भएको कसैबाट छुपेको छैन भने चुनाव नस्वीकार्ने सङ्केत गर्ने पार्टी पनि एमाले नै हो। एमाले पार्टीभित्र पनि परिवर्तनको छनक दिन नसक्दा मधेस प्रदेशमा आगो बाल्ने काम समेत यही पार्टीले गरेको आरोप छ। यसैको उदाहरण एमालेबाट प्रदेश प्रमुख बनेकी तत्कालीन मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सरकार नै होटलबाट बनाइदिएकी थिइन्। फलत सर्वोच्च अदालतले मधेस प्रदेशको पछिल्लो सरकार गठन प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाएको छ। मुख्यमन्त्री नियुक्तिमा भएको चलखेलले प्रदेश सभा समेत विभाजित भएको छ भने अस्वाभाविक ढङ्गले शपथ गराउने प्रदेश प्रमुखलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरिसकेका छन्। तर डाक्टर सुरेन्द्र लाभ कर्ण नयाँ प्रदेश प्रमुख भएर गए पनि राजनीति सङ्लिन सकेको छैन। बरु विवाद बढ्दै जाँदा मधेस प्रदेश सभाको बैठक चोरमा गर्नुपर्ने स्थिति समेत सिर्जना भयो। यसको जड एमाले नै हो भन्ने आरोपका बीच ऊ विरुद्धको आन्दोलन मधेसमा चर्किरहेको छ। त्यसमा जेनजीसँगको भिडन्त नयाँ अध्यायका रूपमा देखिँदा यी सबै घटनाक्रमको मारमा भने निर्वाचन नै परिरहेको छ।
किनभने दलले प्रतिनिधित्व गर्ने अथवा दलले स्वीकार गर्ने, स्वीकारोक्ति गर्ने चाहिँ नि सरकार हुनु पर्यो नि त, होइन? अहिले तपाईँको जेनजीले पनि यो सरकारलाई एक्सेप्ट गराएको छैन, दलले पनि यो सरकारलाई चाहिँ नि एक्सेप्ट गराएको छैन भनेपछि यो सरकार हो कसको सरकार, होइन? र यो सरकारले चुनाव गराउन लैजाँदाखेरि त प्रहरीको पनि मनोबल गिरिरहेको छ, 5000 अझै कैदी फरार छन्, बन्दुकहरू हतियारहरू हराएको अझै भेटिएको छैन भने सबैको मनोबलदेखि लिएर राजनीतिक दललाई पनि समीकरण गर्ने, मिलाउन सक्ने कुनै एउटा राष्ट्रिय राजनीतिमा प्रमुख आउनु पर्यो र सर्वदलीय सबै त्यो सरकारमा जानु पर्यो र अनि चुनाव गर्नु पर्यो। यही नै हो उत्तम नीति।
हुन त केपी ओली र मधेसको सम्बन्ध पहिलेदेखि नै राम्रो छैन। मधेस आन्दोलन सुरु भएदेखि नै जारी एमाले र मधेसको टकराव अहिले पनि कायम छ। तर चुनावमा एमालेको सम्मानजनक उपस्थिति देखिन्छ। अहिले पनि मधेस प्रदेश सभामा एमाले सबैभन्दा ठूलो पार्टी हो। 2074 सालको चुनावमा पनि मधेसमा एमाले राम्रो नतिजा ल्याएको थियो। यसैको घमण्डमा एमाले देखिँदा अरूले गर्ने प्रश्नलाई ओलीले बलियो एमालेलाई कमजोर पार्ने खेलका रूपमा व्याख्या गर्ने गर्छन्, जहाँ मधेसवादी दलले त यो क्षेत्रमा आफूलाई मसिया ठान्ने नै भए। अब त्यसैमा अर्को पक्षका रूपमा जेनजी समेत थपिँदा मधेस जस्तो संवेदनशील क्षेत्र अझ भुङ्ग्रोमा पर्दै गएको छ। सिमराको घटनाले निर्वाचनको निष्पक्षतामाथि मात्र होइन, देशको राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न उठाएको छ। यदि समयमै सबै पक्षले संयमता नअपनाउने हो भने यो अहङ्कारको लडाईँले मधेसलाई मात्र होइन, सम्पूर्ण राष्ट्रलाई नै अनिश्चितताको भुमरीमा धकेल्ने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवारी वर्तमान राजनैतिक नेतृत्वले लिनुपर्नेछ। फलत अहमको लडाईँले अर्को सङ्कट आउने पक्का हुँदा सबै पक्ष र दल अब भिडन्तभन्दा संयमतातर्फ लाग्न जरुरी छ।